स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म हजुरहरूको लागि सेलरोटीको रेसिपी लिएर आएको छु, सम्पूर्ण विधि लिएर आएको छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। यसरी बनाउँदाखेरि हजुरहरूले एकदमै सजिलोसँग सेलरोटी घरमा नै बनाउन सक्नुहुन्छ। एकदमै नजानेको मान्छेले पनि सेलरोटी राम्रोसँग बनाउन सक्नुहुनेछ। आउनु सुरु गरेर यसलाई बनाउन। सबैभन्दा पहिला त चामललाई केलाइवरी सफासँग मैले पखालेर रातभरि भिजाउन राखेको छु। यसरी चामल भिजाउँदाखेरि एकदमै राम्रो हुन्छ। हजुरहरूले सकेसम्म सोना मन्सुली अथवा सावित्री चामल, हल्का मोटो मोटो चामल, पुरानो चामल लिनुहोला। सेलरोटी एकदमै राम्रो बन्छ। रातभरि भिजाएर राखेको चामललाई पानी फ्याँकेर केही समय राखिसकेपछि मैले अलिकति ओखलमा राखेर कुट्न थाल्दैछु, कुटिराखेको छु। हल्का मसिनो भइसकेपछि हामीले नाङ्लोमा राखेर छिम्किनुपर्छ। केही बेर चामललाई कुटिसकेपछि मैले नाङ्लोमा खनाएँ। नाङ्लोमा खनाएर यत्तिको भएको छ, कोही मसिनो कोही मोटो भएको छ। अब यसलाई हामीले राम्रोसँग छिम्किनुपर्छ। यदि हजुरहरूलाई नाङ्लोमा छिम्किन आउँदैन भने हजुरहरूले यसलाई चाल्नुमा राखेर चालेर पनि लिन सक्नुहुन्छ अथवा हजुरहरूले चामललाई मिक्सरमा पनि पिनेर लिन सक्नुहुन्छ। यसरी सबै चामललाई मसिनो बनाएर लिगिसकेको छ। यत्तिको भएपछि यो रेडी भइसकेको छ। अब भने यसलाई हामीले मुस्नुपर्छ। मुस्नको लागि मैले एउटा स्टिलको छुट्टै बाटामा घिउ राखेँ। घिउ मैले एक मानोभन्दा अलिकति थोरै लिगेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। चामलको पिठो चाहिँ मैले 4 किलो लिगेको थिएँ। यसमा मैले एक मानोभन्दा अलिकति थोरै घिउ लिगेको छु। अब मैले चिनी राख्न जाँदैछु। चिनी मैले आधा केजी जति लिगेको छु। हजुरहरूलाई गुलियो कतिको मनपर्छ त्यही अनुसार लिनुहोला। अब हामीले घिउ चिनी राखेर मजाले मोल्नुपर्छ। मेरो सासु आमाले बनाउनु भएको थियो, एकदमै राम्रो रोटी बनाउनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, मजाले मुसी मुसिकन सेतो सेतो हुने गरेर मुस्नुपर्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, मजाले केही बेर फिटिकन यत्तिको भएको छ। चिनी र घिउको मुसेको डाउनलाई अब पिठोमा लगेर राखिदिनुहोस् अनि मजाले मोल्नुपर्छ। त्यत्तिकै पानी नराखिकन पहिला यसलाई मजाले मोल्नुपर्छ, सबैसँग मिक्स गर्नुपर्छ। अब भने राम्रोसँग मिक्स भइसकेको छ। अब यसमा हामीले पानी राख्न जाउँ। पानी भने थोरै थोरै गरेर राख्नुहोला, फेरि गिलो हुने डर हुन्छ, किनभने चामललाई हामीले रातभरि भिजाएर राखेको थियौँ। यसले गर्दाखेरि पानी हल्का सोसिसकेको हुन्छ पिठोले। हामीलाई यति पिठो मुस्नको लागि आधा लिटर जति तातो पानी लागेको छ। पानी राखिसकेपछि पनि मजाले फत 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 हुने गरेर मजाले फत्काउनुपर्छ, हातले मजाले मुस्नुपर्छ। सेलरोटी बनाउँदा घिउ र चिनीको मात्रा एकदमै पर्फेक्ट तरिकाले राख्नुहोला, नत्र भने सेलरोटी बिग्रिने डर हुन्छ। घिउ धेरै पनि राख्नुहुन्न, थोरै पनि राख्नुहुन्न र चिनी पनि धेरै भयो भने रोटी एकै ठाउँमा सोरिने डर हुन्छ। केही बेर मजाले मुसिसकेपछि पिठो रेडी भइसकेको छ। हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। यसरी गोलो बनाउँदाखेरि नचुडिकन गोलो बन्यो भने रेडी भइसकेको हुन्छ। अब हामीले यसलाई आधी घन्टा जति छोपेर रेस्ट हुन दिनुपर्छ। सेलरोटी बनाउने पिठो पनि रेडी भइसकेको छ। अब हामीले यसलाई बनाउन जाउँ। अलिकति हातमा पिठो लिगेर सर्र पारेर गोलो हातले नछुटाइकन बनाउनु होला। सेलरोटी बनाउँदा आगोको आँच पनि अलि मजाले हुनुपर्छ, तेल पनि मजाले तातेको हुनुपर्छ। त्यसपछि सेलरोटी राख्दा एकदमै राम्रोसँग फुल्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, एकदमै मजाले फुलेको छ। सिन्काको सहायताले यसरी मजाले वरिपरि चलाउने अनि फर्काइदिनु होला। हल्का रातो रातो भइसकेपछि यसरी हजुरहरूले सिन्काको सहायताले पनि गोलो गोलो मिलाउन सक्नुहुन्छ। दुवैतिर हल्का रातो रातो भइसकेपछि सेलरोटी पाकेको हुन्छ। अब यसलाई हल्का तारेर निकालिदिनुहोस् अनि फेरि यसै गरेर अरू रोटी पनि बनाउँदै जानुहोस्। ध्यान दिनुहोला, आगोको तापक्रम भने एकदमै राम्रो हुनुपर्छ, एकोहोरो बलिरहनुपर्छ आगो, अनि मात्र रोटी कारेदार एकदमै राम्रोसँग बन्छ। दुवैतिर राम्रोसँग फर्काइसकेपछि रोटी कारेदार एकदमै राम्रो बनेको हुन्छ। यसरी तेल तारेर रोटी निकालिदिनुहोस् र फेरि अरू पनि बनाउँदै जानुहोस्। यदि हजुरहरूलाई सेलरोटी हातले हाल्न आउँदैन भने मार्केटमा सोली पाउँछ, सोली ल्याएर बनाउन पनि सक्नुहुन्छ। मैले यसरी सबै रोटीहरू बनाएर रेडी बनाइसकेको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, एकदमै राम्रो रोटी बनेको छ। दसैँ तिहार, माघे सङ्क्रान्ति अथवा पूजापाठमा अनि जुनसुकै समयमा पनि बनाएर खान सक्छौँ हामीले सेलरोटी। यसरी बनाउँदा एकदमै सजिलो हुन्छ। हजुरहरूले एकचोटि अवश्य पनि ट्राई गर्नुहोला।
हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने
छिटो छिटो मेरो च्यानल घरेलु किचनमा गएर सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। Thank you, bye.